नमस्कार, टक टाइममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, विशेष गरी पूर्वी नेपालबाट उदाएको एउटा नयाँ पार्टी यति बेला प्रतिनिधि सभाको बैठकमा फरक पहिचान र फरक उपस्थितिसहित उपस्थित भएको छ। श्रम संस्कृति पार्टी, जसलाई हर्कराज राई, उहाँले हर्क साम्पाङ पनि भन्नुहुन्छ, धरानको मेयर हुँदै राजनीतिमा प्रवेश गर्नुभयो, उदाउनु भयो र संसदमा उहाँको उपस्थिति यति बेला चासोका साथ आम नागरिकले हेरिराखेका छन्। वास्तवमा श्रम संस्कृति पार्टीको नीति के हो, विचार के हो, व्यवहार के हो र यसले नागरिकहरूलाई, जनताहरूलाई के कुरा पस्कन चाहेको हो भन्ने कुरा अहिले पनि चासोको विषय बनिराखेको छ। उहाँहरू संसदमा आउँदै गर्दा, उहाँले धरानमा आफ्ना काम कारबाहीहरू पस्कँदै गर्दा र उहाँहरूका अभिव्यक्तिहरू, निर्वाचनका चाहिँ घोषणापत्रहरू आउँदै गर्दाखेरि केही छनकहरू त आएका छन्, तर अझै प्रष्टता जरुरी छ। यसले राज्यलाई कसरी हेराउन खोजेको हो र यसको विगत, वर्तमान र भविष्य के हो, मूलत यिनै विषयमाथि केन्द्रित रहेर अझ विशेष गरी चाहिँ प्रतिनिधि सभामा यो पार्टी कसरी प्रस्तुत हुन्छ र आफ्ना विषय प्रस्तुत गर्छ भन्ने मूल चासो हामी आजको कार्यक्रममा खोज्ने प्रयास गर्नेछौँ। श्रम संस्कृति पार्टीका महासचिव, खोटाङबाट प्रत्यक्ष रूपमा निर्वाचित आरएन राई आज हामीसँग हुनुहुन्छ। उमेरले उहाँ धेरै नभए पनि 29 वर्षमा अगाडि बढ्दै गर्दाखेरि उहाँका राजनैतिक उतार चढाव भने केही लामो जस्तो महसुस हुन्छ। त्यसका विषयमा थोरै र मूलत पार्टी कसरी अगाडि बढ्छ भन्ने विषयमा नै हामी छलफल गर्नेछौँ। आरएनजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सबैभन्दा पहिला यति युवा उमेरमै प्रतिनिधि सभामा एउटा खोटाङ जिल्लाको समग्र प्रतिनिधित्व गर्दै जनप्रतिनिधिका रूपमा आउनु भएको छ, त्यसका लागि बधाई र शुभकामना छ।
धन्यवाद यहाँ सम्पूर्णलाई।
अब मूलभूत रूपमा चाहिँ श्रम संस्कृति पार्टी भनेको हर्क साम्पाङ उहाँले अभिव्यक्त गर्ने विचारहरू र चाहिँ लगभग पार्टी भने साम्पाङजी, साम्पाङ भने पार्टी भने जस्तो अनुमान पनि गरिन्छ होइन? के सिद्धान्त हो, यसको विचार के हो, त्यहाँबाट सुरुवात गरौँ न। श्रम संस्कृति पार्टीलाई कसरी बुझ्ने?
यस्तो छ, श्रम संस्कृति पार्टीको एउटा मियोको रूपमा स्थापित हुनुभएका श्रद्धेय अध्यक्ष हर्क साम्पाङ नै हो।
हजुर,
उहाँको विचारबाटै अथवा चाहिँ उहाँको कामबाट विचारधारा चाहिँ पार्टी होइन, त्यहाँसम्म अहिले हामी पुगेका छौँ। जस्तै विचार र सिद्धान्तको यहाँले कुरा गरिहाल्नुभयो, आज संसारमै तपाईँको चाहिँ यो थरी थरीको विचारमा चाहिँ प्रश्न उठ्न थालेको छ।
हो,
झन् कम्युनिस्ट विचारमा चाहिँ धेरै नै तपाईँको चाहिँ अब के हो त विकल्प होइन, यो विचार र सिद्धान्तले तपाईँको त मान्छेले त सोचे जस्तो त गर्नु सकिएन।
हजुर,
त्यो कारणले गर्दा अर्को तपाईँको चाहिँ लोकतन्त्रमाथि पनि अनगिन्ती प्रश्नहरू उठ्न थालेका छन् होइन। योभन्दा चाहिँ उत्तम र तपाईँको व्यवस्था के भनेर खोजी गर्न थालेको छन्। त्यो कारणले गर्दाखेरि चाहिँ रोबिन्सले भनेको छ नि, मान्छेको इच्छा आकाङ्क्षा असीमित छन्, प्राकृतिक स्रोत साधन सीमित छन्, त्यही भएर इच्छा पुरा गर्न सकिन्न भने जस्तै आज चाहिँ तपाईँको राजनीतिक सिद्धान्त र दर्शनमाथि पनि थुप्रै किसिमको प्रश्नहरू उब्जिन थालेको छ।
हो, हो,
त्यसै कारणले नयाँ विचारको खोजीमा संसारकै मान्छेहरू आज, संसारकै विद्वानहरू आज चाहिँ अगाडि सरेको अवस्था छ। र अरू कुरो चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ मान्छेले चाहेको चिज के हो भन्दाखेरि सुखी, समृद्धि, शान्ति, समानता हो नि होइन र।
हो,
त्यो चाहना, त्यो प्राप्तको निम्ति श्रम संस्कृति पार्टीले मूलभूत रूपमा तिनवटा चाहिँ विचार अथवा तिनवटा तपाईँको चाहिँ सिद्धान्तको हामीले कुरा गरेका छौँ, अथवा तिनवटा चाहिँ तपाईँको चाहिँ त्यो प्राप्तको निम्ति चाहिँ तिन सूत्रीय नीति भनेका छौँ। त्यो चाहिँ प्राकृतिक, संस्कृति, प्रविधि, त्यो तिन चिजलाई चाहिँ हामीले सन्तुलित रूपमा जुन दिनसम्म प्रयोग गर्दैनौँ तबसम्म तपाईँको चाहिँ संसारमै होइन, संसारमै तपाईँको चाहिँ समृद्धि, शान्ति, समानता स्थापना गर्न सक्दैन भन्ने हाम्रो बुझाइ हो।
जस्तो कि त्यसलाई अलिकति बढाइदिनु न, जस्तो प्रकृति भन्नाले हजुर,
जस्तै म यहाँलाई भन्छु, जस्तै म भन्न जान्छु, जस्तै तपाईँको आज हामी संसारमा ढुङ्गो युगबाट आधुनिक युगतिर प्रवेश गर्दै गर्दाखेरि मान्छेले आफ्नो निजी स्वार्थ प्राप्तिको निम्ति प्रविधि आविष्कार गरे। त्यो प्रविधिलाई आविष्कार गरिसके पछाडि त्यो स्वार्थ त मान्छेको पुरा गर्नु पर्यो। त्यो कहाँबाट चाहिँ पुरा हुन्छ भन्दाखेरि त संस्कृति कि त प्रकृतिबाटै हो। त्यो प्रकृति र संस्कृतिलाई तपाईँको चाहिँ सन्तुलित ढङ्गले प्रयोग नगरेर त्यसलाई मास्ने हिसाबले तपाईँको चाहिँ हामीले प्रविधि प्रयोग गर्यो क्या।
त्यो कारणले गर्दाखेरि आज संसारमा पृथ्वीको आयु घट्दैछ, मान्छेको आयु घट्दैछ। अब विभिन्न किसिमको चाहिँ प्रदूषणहरू चाहिँ आज बढेर तपाईँको चाहिँ पृथ्वीको आयु घट्दैछ भनेर विद्वानले भन्न थालेका छन्। त्यसको प्रमुख कारण भनेको हामीले संस्कृति र प्रविधिलाई संस्कृति र प्रकृतिलाई बिर्स्यौँ, प्रविधिलाई गलत ढङ्गले प्रयोग गऱ्यौँ।
हजुर।
र अबको अहिलेको नयाँ खोजकर्ताहरू, नयाँ विद्वानहरू तपाईँको चाहिँ के खोजी गरिरहेको छ भने अब यो जुन चाहिँ पृथ्वीको नाश र चाहिँ मानव तपाईँको चाहिँ अस्तित्वको नाश नजिकिँदैछ, यसलाई कसरी तपाईँको चाहिँ फेरि ब्यालेन्स हुने भनेर चाहिँ खोज्दैछ। हिजो बिगारे फेरि नयाँ खोजी गर्दैछ क्या। त्यसै कारणले गर्दाखेरि प्रकृति भनेको चाहिँ हामीले तपाईँको चाहिँ प्रकृतिलाई माया गर्नुपर्छ र प्रकृतिबाट हामीले फाइदा लिइरहँदाखेरि त्यो प्रकृतिलाई चाहिँ सर्वनाश नाश गर्ने ढङ्गले चाहिँ जानु हुँदैन भन्ने कुरा एक। र अर्को कुरो संस्कृतिले चाहिँ हामीले चाहिँ दुईवटा दृष्टिकोणले हेरेका छौँ। एउटा हाम्रो संस्कृति त छँदैछ र अर्को कुरो संस्कृति भनेको चाहिँ हामीले श्रमले संस्कृतिमा स्थापित गर्नुपर्छ भने चाहिँ श्रमको सिद्धान्त अथवा श्रमको विचारले चाहिँ होइन।
हजुर।
जस्तै हिजो तपाईँ मभन्दा धेरै सिनियर हुन्छ उमेरको हिसाबले, माफ गर्नुलाई कुराले कुरा त मैले भनिहालेँ, तपाईँको बाउबाजे र मेरो बाउबाजेले तपाईँ अलिअलि अनुभूति पनि होला, तपाईँ ओखलढुङ्गाको भनिसके पछाडि होइन, सिन्धुपाल्चोक भनिसके पछाडि त्यो सिन्धुपाल्चोकमा हिजो तपाईँको बाउबाजेले चाहिँ मासु अथवा चाहिँ चिकन कहाँ पाउँछ भन्दा त्यति बेला चाहिँ चिकन कहाँ पाउँछ भन्दा खोरमा खोज्थे क्या, दुध कहाँ पाउँछ भनेदेखि गाईको गोठमा खोज्थे, भैँसीको गोठमा खोज्थे।
हजुर हजुर, होइन ठिक छ। हो, म चाहिँ सिन्धुपाल्चोकको। हजुर।
तर आज दुध कहाँ पाउँछ भने हामी डेरीमा खोज्छौँ, चिकन पसलमा खोज्छौँ र होइन।
प्याकेटमा पाउँछ भनिन्छ। हो,
त्यो भन्नु कारण के हो भन्दाखेरि हामीले श्रम बिर्स्यौँ क्या, श्रम गर्न बिर्स्यौँ। त्यसै कारणले गर्दाखेरि आज हामीले चाहिँ तपाईँको चाहिँ देशको गति त अगाडि बढ्ने कुरै भएन, तर हाम्रो निजी जीवन पनि तपाईँको चाहिँ गलत ढङ्गले आज हामीले प्रयोग गरेका छौँ। जस्तै तपाईँको चाहिँ मान्छे श्रम नगरेपछि नि, श्रम नगरेपछि के हुँदो रहेछ भने मान्छे ढाँट्नुपर्ने, फटाहा बोल्नुपर्ने।
भनेको श्रम। हजुर, श्रम। हजुर,
त्यो भएको कारणले गर्दाखेरि श्रमलाई संस्कृतिको पनि स्थापित गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो।
श्रमलाई संस्कृतिको रूपमा ल्याउँ, तर यहाँले भनेको त्यो कुरा चाहिँ श्रमका परिभाषाहरू, श्रमका आयामहरू चाहिँ फेरिए होइन, हो, आयामहरू फेरिए, श्रमका आयामहरू, तर श्रमै नभएको भन्ने होइन, खालि जुनसुकै प्रकृतिको श्रम होस् त्यसलाई संस्कृतिको रूपमा आत्मसात गरौँ भन्ने।
फरक छन् फेरि हो।
अर्को प्रविधि, तेस्रो चाहिँ प्रविधि भन्नुभयो यहाँले।
त्यो हो। जस्तै प्रविधि, यो प्रविधि चाहिँ तपाईँको कस्तो भइदियो भन्दाखेरि अब विभिन्न टेक्नोलोजीको कुरा नै हो।
हजुर।
जस्तै यो मोबाइल तपाईँको उत्पादन गर्नुहुन्छ नि, यो मोबाइल उत्पादन गर्नलाई प्रविधि चाहिन्छ, तर प्रविधि मात्रै भएर पनि त्यहाँ के भन्छ त्यहाँ चाहिँ श्रम पनि चाहिन्छ होइन। त्यसै कारण नयाँ नयाँ तपाईँको चाहिँ अब समृद्ध नेपाल निर्माण र सुखी नेपालीको जीवन माथि उकास्ने हो भने, सुखी नेपाली बनाउने हो भने प्रविधिलाई पनि सँगसँगै लानुपर्छ।
प्रविधिलाई पनि सँगसँगै प्रकृति, श्रम र प्रविधि।
यो तिनवटा चिज हामीले होइन, आफ्नो सुन्नुहोस् है, आफ्नो निजी स्वार्थको निम्ति प्रकृतिलाई दोहन गर्दै गर्दाखेरि त्यसको चाहिँ जगेर्ना पनि गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो।
हो,
अनि संस्कृति त अब हाम्रो एउटा चाहिँ बाबुबाजेद्वारा मान्दै आएको संस्कृति एउटा भयो र श्रमले संस्कृतिमा स्थापित गर्नुपर्छ भन्ने पनि हाम्रो पार्टीको मूल लक्ष्य हो। र तपाईँको चाहिँ अर्को प्रविधिलाई प्रयोग गर्दै गर्दाखेरि प्रकृतिको पनि ब्यालेन्स गर्नुपर्छ भन्ने कुरा बिर्सिनु हुँदैन भन्ने हाम्रो कुरा हो।
यसको समष्टिगत रूप चाहिँ हर्कवाद हो भन्न पाइयो।
अब यसलाई चाहिँ हामीले चाहिँ अहिले हर्क साम्पाङले जो चाहिँ तपाईँको चाहिँ भनौँ न चाहिँ एउटा चाहिँ सुरुवात गर्यो, त्यसैले त्यसले हर्कवाद, जस्तै मार्क्सले विचार, कम्युनिस्टको विचारधारको चाहिँ होइन, मार्क्स लेनिनले त्यसको श्रेय जान्छन्, त्यो हिसाबले हामीले भनेका छौँ।
हो, यो हो जस्तो जुन हर्कवादको यहाँहरूले कुरा गर्नुभयो त्यो अलिक हतारो भयो जस्तो लाग्दैन यहाँलाई? जस्तो अघि यहाँले भनेको मार्क्सवादको कुरा गर्छौँ या लेनिनवाद, माओवाद, या ती त विश्वका यति धेरै ठाउँहरूमा यति लामो समयदेखि यति धेरै अवलम्बन गरेर परीक्षणबाट एक हिसाबले भनौँ न त्यो सिद्धान्त मान्नेहरूले त त्यो पास भयो, यो सही भयो भनेर मान्छन्, भलै त्यसका विरोधीहरू पनि छन्।
त्यसले अप्लाई यस्तो छ, जस्तै बात स्थापित, मैले त्यो भन्नु तपाईँ यहाँ कुरा मैले बुझेँ, बातसम्म पुग्नलाई त्यस्तो चाहिँ त्यसलाई चाहिँ ट्रायल गरेर परिणाम आउनुपर्छ क्या।
तर हर्क हजुर हजुर परीक्षित भएर स्वीकृत हुनु पर्यो नि त त्यो जीवन व्यवहारमा।
अनि त्यही त परीक्षण गरेर परिणाम आउनुपर्छ भने त्यही भएर हामीले के भनेका छौँ भने हर्क पद हुँदै हर्क बातसम्म पुग्ने होइन, हर्क पदको चाहिँ अथवा हर्कको चाहिँ मार्ग हुँदै त्यो हर्क बातमा स्थापित हुने हामीले भनेका छौँ क्या।
हो हो।
त्यसै कारणले गर्दाखेरि र अर्को कुरा तपाईँलाई मैले भने विचारको कुरा, सिद्धान्तको कुरा गर्दै गर्दाखेरि यो मुलुकमा विचार र सिद्धान्तको अहिले म तपाईँलाई भन्छु, हामीले यो भर जत्रोको चाहिँ विचारको कुरा स्थापित गरेर लेखेर त्यो पढे सही तपाईँको पढ्यो भने नि त्यो चाहिँ तपाईँको चाहिँ पढ्दा पनि देश बन्दैन क्या, श्रम गर्नुपर्छ।
तर सार्वजनिक रूपमा आएका हजुर, तर एउटा कुरा आर्यनजी यहाँ युवा नै हुनुहुन्छ, भलै मैले अगाडि पनि भने राजनैतिक उतार चढाव या सामाजिक अभियन्ताका रूपमा यहाँका धेरै कामहरू यहाँले गरिसक्नु भएको छ। त्यसका बावजुद पनि जेसुकै काम गर्नलाई पनि जब एउटा दृष्टिकोण बनाइन्छ, दृष्टिकोण बिना त कुनै कामै अगाडि बढ्न सक्दैन होइन। हामी इन्टरभ्यू गरिराखेका छौँ, यो पनि एउटा दृष्टिकोणका आधारमा छ भनेपछि त एउटा सोच, एउटा विचार त चाहियो नि त। यहाँले गर्ने हरेक विकासका काम अघि यहाँले भनेको जस्तो अलिकति वामपन्थी कोणबाट ढल्किएको भन्न मिल्छ यहाँहरूको हर्कवादलाई, किनभने श्रमसँग, श्रमिकसँग, सर्वहारा वर्गसँग अलिक बढी जोडिएका यी विषय त लेफ्टबाट आउने विषय हो नि हामीले बुझ्दाखेरि
होइन, काम चाहिँ त्यतातिर देखियो होला। त्यही त, काम चाहिँ हेर्दाखेरि त्यसरी देखियो होला, तर हामी त्यो यो त्यसमा खासै उ नै गरेका छैनौँ।
हो। तर चाहिन त चाहिन्छ कुनै एउटा भन्ने चाहिँ छ।
अब त्यो भन्नु चाहिँ उहाँहरू भन्नुहुन्छ, अब यस्तो छ हौ, सुन्नु न,
जस्तो अहिले राष्ट्रिय स्वतन्त्र पार्टी नै अहिले सरकारको नेतृत्व गरिराखेको छ, हामी यो वाद या त्यो वादमा होइन, हामी विकास गर्ने हो, सुशासन दिने हो भन्नुहुन्छ होइन।
एउटा यस्तो हुन्छ क्या, त्यो बातको चाहिँ अर्थनीति, परराष्ट्र नीति, दण्डनीति विविध कुराहरू हुन्छ नि त होइन।
हजुर,
त्यसको चाहिँ बिच 8-10 वटा एम त्यसको चाहिँ होला होइन।
हो हो, हजुर,
त्यो कुराहरू चाहिँ हामी अप्लाई गर्दै जान्छौँ। जस्तै तपाईँको एउटा कुरा, म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। सिङ्गापुर लिकन बनाउँदै गर्दाखेरि त्यहाँ विचारको कुरा भएको थियो? थिएन नि त। अहिले सिङ्गापुर त बन्यो नि, बनेन?
हजुर,
बन्यो नि त। त्यो कारणले गर्दाखेरि यस्तो छ, हामी लोकतन्त्रमा विश्वास गर्छौँ, यही व्यवस्थामा विश्वास गर्छौँ। यो व्यवस्थाभित्र भएका तपाईँको चाहिँ गल्ती, कमी कमजोरीहरू सुधार गर्छौँ भनेर हामी अगाडि बढाए पछाडि होइन।
विकृतिहरूलाई सच्याउनु,
अब हाम्रो कामको हेर्दाखेरि तपाईँले भने जस्तो अलिकति वामपन्थी के के भन्नुभयो हो, संसारमा अब श्रमजीवीहरू अथवा मजदुरहरूको चाहिँ एउटा चाहिँ सङ्गठनबाट चाहिँ आज एउटा विचार स्थापित भएको छ, त्यो पनि ठिकै छ होइन, त्यो पनि ठिकै छ।
हो हो हो,
तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामी जस्तै मार्क्सले हिजो नेपाल हेरेर विचार स्थापित गरेको होइन नि, यहाँको सोसाइटी, यहाँको चाहिँ भूगोल, यहाँको प्रकृति, यहाँको संस्कृति हेर्दा होइन होइन।
हजुर।
त्यसै कारणले गर्दाखेरि यस विषयमा नयाँ खोजको विषयवस्तु चाहिँ बाँकी
अब अलिकति हजुर,
होला। तर अहिले हामीले जति पनि काम गरिरहेका छौँ, यो तिनवटा चिजले चाहिँ ब्यालेन्स नगरेसम्म चाहिँ पृथ्वीमै तपाईँको चाहिँ शान्ति, समृद्धि र पृथ्वीमा तपाईँको चाहिँ समानता हुँदैन भन्ने कुरा हाम्रो बुझाइ हो।
सहकार्यका चर्चाहरू पनि चलेका थिए। अघि यहाँले भन्नुभएको हामी यो व्यवस्था नै फेर्न आएका होइनौँ, व्यवस्था फेर्नेतिर अहिले हामीले सोचेका छैनौँ, यही संविधानभित्र यही व्यवस्थाभित्र अवस्थालाई फेर्ने हो भनिरहँदाखेरि अहिले सरकारको नेतृत्व गरिराखेको, अहिले त संसदको पनि नेतृत्वमा पुग्यो राष्ट्रिय स्वतन्त्र पार्टी होइन, त्यो पार्टीका चाहिँ प्रमुख र यहाँहरूका बिचमा चाहिँ चुनाव अगाडि पनि र अहिले पनि सहकार्यका चर्चाहरू पनि छँदैछन्, के फरक छ त उहाँहरू र यहाँहरूका बिचमा?
उहाँहरू हामीहरूको बिचमा धेरै फरक छ नि, धेरै फरक छ। पहिलो त हामी काम गर्छौँ, हाम्रो तपाईँको चाहिँ जो हामीले चाहिँ आम नागरिकले भर्खर बुझ्दैछ, हाम्रो सिद्धान्त दर्शन मार्गदर्शन हामीले चाहिँ प्रष्ट पारेका छौँ होइन
हो, सतहमा अझ यहाँहरू आउँदै नेपाल टेलिभिजनमै पहिलोचोटि इन्टरभ्यूमा आउनु भएको छ यहाँ होइन?
होइन। ठिक छ, यहाँ त हामी आयौँ, यो पहिलो चाहिँ अन्तर्वार्ता के भन्छ ऊ पनि पहिलो टेलिभिजन नेपालको, यो साँच्चै गौरवशाली मिडिया हो क्या यो, जसले जेसुकै भने पनि यो हाम्रो गौरवको चाहिँ एउटा चाहिँ यो सञ्चार माध्यम पनि हो।
हो हो हो
त्यसै कारण यस्तो छ, जस्तै तपाईँ उहाँहरूभन्दा हामी फरक कहाँनिर छ भन्दाखेरि एक हामी तपाईँको चाहिँ राष्ट्रिय बजेट र तपाईँको चाहिँ बजेटको आशा मात्रै हेर्दैनौँ होइन, बजेटको आशा मात्रै हेर्दैनौँ। हामी तपाईँको चाहिँ बजेट सँगसँगै आम नागरिकहरूले देशमा योगदान गर्नुपर्छ भने श्रम गराउँछ एक। दोस्रो कुरो तपाईँको चाहिँ सिद्धान्त र दर्शनको कुरा गर्दाखेरि यो व्यवस्थाभित्र चाहिँ सुधार गर्नुपर्ने चिज मात्रै हो, यो व्यवस्था हामी त गलत भन्दैनौँ होइन। उहाँहरूको पनि अब तपाईँ आउनु यही व्यवस्था आउनुभयो, संविधान संशोधनको कुरा पनि उठाउनु भएको छ, कता कता के हामी त जान्दैनौँ, उहाँले त्यो भोलिको चाहिँ पेस गर्नु होला, हामी देशमा हाम्रो सहयोग होला नहोला त्यो फरक कुरा हो।
हो हो, हजुर।
त्यो हुँदै गर्दाखेरि तपाईँको चाहिँ र अर्को कुरो तपाईँको चाहिँ उहाँहरू र हामीमा के फरक छ भन्दाखेरि हामी तपाईँको चाहिँ स्वदेशवादको कुरा गर्छौँ होइन, स्वदेशी तपाईँको उत्पादन, स्वदेशी वस्तुको चाहिँ पहिलो प्राथमिकता र आम नागरिकसँग चाहिँ तपाईँको सहकार्य गर्ने कुराहरूमा हामी उहाँहरूभन्दा धेरै धेरै कुरा हामी फरक छैन उहाँहरूभन्दा।
तर अब कुनै बेला स्वदेशी वस्तुको प्रयोग गर्नलाई बडो जोड दिनुभएका तत्कालीन प्रधानमन्त्री अर्थमन्त्री पनि भन्नुभयो बाबुराम भट्टराईजी, उहाँले त हरेक सरकारी कर्मचारीले स्वदेशी उत्पादन लत्ता कपडा लगाउने, गोरखकाली टायरबाट उत्पादन भएका टायरहरू चाहिँ सरकारी प्रयोजनका गाडीहरूमा प्रयोग गर्ने भन्दै गर्नुभएको थियो, आज कहाँ पुग्यो? मैले त्यतातिर उहाँसँग तुलना त गर्न खोजे होइन। हर्कजीलाई र श्रम संस्कृति पार्टीलाई चाहिँ अलिकति आम नागरिकहरूमा भएको चर्चा हेर्ने हो भने उहाँले भौतिक श्रमको बढी चर्चा गर्नुहुन्छ, बढी कुरा गर्नुहुन्छ, ढुङ्गा बोक्ने, माटो बोक्ने, गिल गैँती बेल्चा उचाल्ने, फुडाउने, लडाउने यो कुरा गर्नुहुन्छ। तर अहिले समयले, परिस्थितिले, परिवेशले, विज्ञानले, प्रविधिले श्रमलाई पनि फरक ढङ्गले परिभाषित गर्ने ठाउँमा पुर्याइसक्यो।
यस्तो छ, सुन्नु न, उहाँले भन्नुहुन्छ कि एउटा कुरो चाहिँ हामीले जबरजस्त कुरा निकाल्न खोजेका छौँ क्या।
उहाँले अलिकति परम्परागत ढङ्गले सोच्नुभयो कि भन्ने आलोचना छ यहाँमाथि। हजुर,
अब यो कहिले बुझ्ने हामीलाई थाहा छैन। हाम्रो देश भन्ने कृषि प्रधान देश हो र हाम्रो ज्येष्ठ कुरा के हो भने तपाईँले अहिले मसँग संवाद गर्नुहुँदैछ नि, तपाईँको श्रम हो नि होइन र?
हो
श्रम हो नि, त्यसलाई हामीले श्रम त होइन भनेको छैनौँ नि त।
हो हो।
त्यही भएर तपाईँको चाहिँ विज्ञको आफ्नै किसिमको होला, डाक्टरको आफ्नै किसिमको होला, पाइलटको आफ्नै किसिमको होला, इन्जिनियरको आफ्नै किसिमको होला, किसानको आफ्नै किसिमको होला, मजदुरको, सबैको आफ्नै आफ्नै किसिमको श्रम छन्। तर हामीले भन्नु खोजेको चिज के हो भने यो माटै माटो भएको देशमा एकचोटि सबैले माटो छुनुपर्छ भन्ने हो। र अर्को कुरो र सुन्नु, त्यो त फरक कुरा हो, चुनाव अरू कुरो तपाईँको चाहिँ हामीले के भन्नु खोजेको भन्दाखेरि श्रमजीवी मानिसहरूको सम्मान हुनुपर्छ हामीले भन्नु खोजेका हौँ।
चुनाव चिन्ह नै माटोको ढिस्का राख्नुभयो होइन? हजुर,
र त्यसको साथसाथै हामीले तिनवटा चिज भनेको छौँ क्या, श्रम, उत्पादन र स्वदेशी वस्तुको प्रयोग, होइन? श्रमबाट चाहिँ उत्पादन हुन्छ। अब आज हेर्नु न, उत्पादन छ, बजार छैन, त्यो किन भएन? तपाईँ र म चाहिँ राष्ट्रियताको कुरा गर्ने ठुला ठुला स्वरमा संसद भवनमा, पार्लियामेन्टदेखि लिएर सडकदेखि लिएर सदनसम्म चाहिँ राष्ट्रियताको कुरा गर्ने, अनि हाम्रो घरमा पाक्ने दाल तरकारी चामल फलफुल चाहिँ कहाँबाट खान्छौँ?
यहाँहरू आफै चाहिँ आफ्नो जीवन व्यवहारमा कतिको प्रयोग गर्नुभएको छ?
अनि धेरै धेरै हामी धेरै धेरै जस्तै हामी सुन्नु न, अब सुन्नु होइन, सुन्नु न, यो मैले थुप्रो स्वदेशी म छान्छु, जुत्ता मैले स्वदेशी नै भनेर मैले किन्नु लाउँछु होइन, म भ्याउँदिनँ, मैले सबैले घरमा त्यही भन्छु होइन।
जस्तो यहाँले लगाएका लुगाहरू कुनै चाहिँ स्वदेशी उत्पादन? हजुर हजुर
खानेकुरा हरेक चिज हामीले एउटा कुरा हरेक नेपाली हामी कस्तो भयो भने नि, कर्तव्य के भन्छ, अधिकारको कुरा गर्ने भयौँ, कर्तव्य पुरा गर्ने नेपाली भएनौँ क्या। एउटा नेपाली भइसके पछाडि हरेक नेपाली वस्तुले पहिलो प्रथम दिनुपर्छ होइन। तपाईँ हरेक नेपालीलाई म के भन्छु भने तपाईँले दिनमा अरू केही न, हामी सबै पराधीन भएका छौँ, अब स्वाधीन हुन सिक्नु पर्यो हो। अब स्वाधीन हुनको निम्ति दिनमा हामीले तपाईँ किन्ने 1 केजी चामल, 1 केजी दाल, 1 केजी फलफुल, 1 केजी तपाईँको चाहिँ होइन लसुन प्याजदेखि लिएर हामीले ढाक्ने नाङ्गो शरीर ढाक्ने कपडासम्म स्वदेशी किन्न थाल्यौँ त देश आफै धनी हुन्छ नि हजुर।
हजुर। अब
कसैले यहाँ गाली गर्नु पर्दैन क्या। त्यही भएर हामीले श्रम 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 भन्नु कारण के भन्दाखेरि हामी साह्रै तपाईँको चाहिँ पराधीन भयौँ क्या।
हो, अर्को श्रम संस्कृति पार्टी र यसका प्रति लाग्ने गरेको र सम्भवतः परिदृश्यमा सतहमा हेर्दाखेरि देखिने पनि यो अलिकति बढी जातिवादी पार्टी हो कि त, अथवा अझ जातिवादी भित्र पनि राई लिम्बूहरूको प्रभाव भएको पार्टी हो कि त?
तर स्वाधीन बन्न सिकौँ भन्ने पनि हाम्रो बुझाइ हो।
यहाँहरूका अनुहारहरू हेर्दाखेरि पनि बाहुल्यता त्यसको छ देखिन्छ नै, मानिसहरूले त्यो चाहिँ शङ्का गर्छन्।
त्यस्तो लाग्छ, त्यस्तो लाग्छ। भनेपछि तपाईँहरूले पनि अर्को चस्मा फेर्नुपर्ने भयो।
के हो वास्तविकता बताइदिनुहोस् न।
यस्तो छ, नेकपा एमालेमा कति प्रतिशत जो तपाईँले जाति ट्याग लाउनु भएको छ नि, उहाँ भएको छ नि, त्यहाँ कति प्रतिशत चाहिँ
मानिसहरूले लाउँछन्, मैले लगाएको होइन, कतिपयले त्यो प्रश्न गर्छन्।
सुन्नु सुन्नु त्यही त मैले उहाँलाई नै प्रश्न, नेकपा एमालेमा एक्जाम्पलको लागि है, नरिसाउनु फेरि पार्टीको मान्छेहरू चाहिँ है, म एक्जाम्पल दिएको, अब पार्टीको त्यसरी न पार्टी पनि लड्न नदोषौँ है त।
हजुर हजुर।
श्रम संस्कृति बाहेक अन्य पार्टीमा कति प्रतिशत कुन समुदायको तपाईँको चाहिँ केन्द्रीय समिति एकचोटि डेटा निकालेर हेरौँ त सबैमा, त्यो सचिवालयमा कति छ, पार्लियामेन्टमा चाहिँ आज मेम्बर कति छन् होइन, र तपाईँको चाहिँ त्यो पार्टीको केन्द्रीय समिति कति छ, त्यसको अध्यक्ष, महासचिव, सचिव, तपाईँको त्यसभित्रको उपाध्यक्षको चाहिँ लिस्टिङ एकचोटि हेरौँ त,
नेपालको जनसङ्ख्या, त्यसको अनुपात र सम्बन्धित दलहरूको चाहिँ पदाधिकारीको अनुपात हेरौँ।
अनि अनुपातमा हेरौँ त, हेरौँ त, अनि हेरौँ त, अनि अब हावामै बोलिदिने भने क्या।
हजुर।
अब त्यस्तो यस्तो छ क्या। अब चाहिँ काम र तपाईँको चाहिँ हामीले गरेको कामको पछि चाहिँ हेर्नु न, हामीले चाहिँ ए बाबा सुन्नु न, एउटा सुन्नु न, सुन्नु न,
मानिसहरूले चाहिँ जस्तो यहाँहरू जुन भूगोलबाट अलि बढी उदाउनु भयो, जस्तो खोटाङबाट जित्नुभयो, भोजपुरबाट जित्नुभयो, सुनसरीबाट हर्कजीले नै जित्नुभयो, त्यहाँबाट यहाँहरूको उत्पत्ति भइसकेपछि मान्छेलाई त्यही क्षेत्रको चाहिँ अलि बढी हो कि भन्ने शङ्काको सुविधा त भयो नि।
यस्तो हुन्छ क्या प्रभाव त। सुन्नु न, केपी ओलीले अथवा चाहिँ नेकपाको चाहिँ झापा भन्छ नि त होइन, माओवादीको चाहिँ के अरे रुकुम रोल्पा भन्छ नि त होइन र।
हो हो,
त्यो अलिकति जहाँबाट सुरुवात भयो त्यहाँ त प्रभाव त परिहाल्छ नि।
नेपाली कङ्ग्रेस नै विराटनगरबाट चाहिँ सुरुवात भएको हो।
अब विराटनगर भइहाल्छ त त्यो अलिअलि उता तपाईँको प्रभाव त पर्छ नि पर्दैन र। तर त्यसको चिज के हो भने त्यो चाहिँ जातसँग गएर जोडिदिनु त भएन नि होइन, जोडिदिनु त भएन। सुन्नु न, र अरू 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 कुरो सुन्नु न, आज साह्रै तेजिलो अलिक उल्टो खालको प्रश्न तपाईँलाई सोध्नु पऱ्यो।
त्यसैलाई सिद्धान्त मानेर श्रम संस्कृति पार्टी हिँडेको छैन।
त्यसो भए के यो देशमा चाहिँ एक साह्रै भयो कि आदिवासी जनजातिहरूले चाहिँ त्यो देशको नेतृत्व लिनु हुँदैन भन्ने हो, यो बुझे कि के हो त्यो?
हजुर।
अथवा मधेसीले अथवा दलितले थारू मुस्लिमले देशको कुनै पार्टीको राष्ट्रिय दलको नेतृत्व गर्नु हुँदैन र देशको प्रधानमन्त्री बन्नु हुँदैन भन्ने बुझाइ हो यो कि के हो यो?
त्यो नस्लवादी बुझाइ यदि कसैको छ भने त्यो हुनु भएन।
भएन, माथि उठ्नु पर्यो।
हरेक नागरिक।
र अरू कुरो हाम्रो पार्टीको विषयमा भन्दा भन्दा म त अब तपाईँको वाक्कम लागिसक्यो होइन।
हजुर,
अब हाम्रो पार्टीमा जम्मा 65 जना केन्द्रीय समिति छ, त्यसमा कुन कुन कति कति प्रतिशत म देखाइदिउँला नि त यहाँहरू आउनुभयो भने होइन।
बताइदिनुहोस् न छोटोमा,
जस्तै 62 जनामा तपाईँको चाहिँ अब यहाँ विशेष गरी जातीय कुरा आयो होइन, त्यो 62% राईको कुरा गर्नुहुन्छ भने तपाईँको चाहिँ मलाई लाग्छ 62%मा चाहिँ 8-10% होला, त्योभन्दा बढी त छैन।
एकदमै छोटोमा बताइदिनु। हजुर।
लिम्बू छ, थारू छ, मधेसी छ, तपाईँको चाहिँ के भन्छ मुस्लिम छ, खसारे छ, सबै जाति छन् त। हाम्रो केन्द्रीय उपाध्यक्ष खसारे हुनुहुन्छ।
अब यो विषय यहीँ छोडौँ हामी। संसदमा यहाँहरूको उपस्थिति सरकारमा त लगभग अब जानुहुन्न होला होइन, सरकार उहाँहरू राष्ट्रिय स्वतन्त्र पार्टीले एकलौटी बनाइ नै सक्यो। उपसभामुखमा चाहिँ यहाँहरूले पनि दाबी प्रस्तुत गर्नुभएको छ,
दाबी हुन्छ हाम्रो।
त्यसले रासोपासँगको चाहिँ सत्ता सहकार्यमा यहाँहरूको कतै न कतै तालमेल हुनसक्छ। भोलि संविधान संशोधनका विषय या सरकारले ल्याउने अध्यादेशहरू पास गर्ने, संसदलाई अगाडि बढाउने सवालमा
देश र जनताको हितमा हुने कुराहरूमा हाम्रो समर्थन रहन्छ। हामीले हिजोदेखि भन्दै आएका छौँ, नराम्रो कुरामा खबरदारी, राम्रो कुरामा तपाईँको सहयोग रहन्छ।
बालेनजी र चाहिँ हर्कजीको उहाँहरूको सम्बन्ध विगतमा मेयरै हुँदाखेरिको पनि सहकार्य, यसलाई हेर्दाखेरि अलिक विशिष्ट सहकार्य जस्तो देखिन्छ। रासोपासँग उपसभामुखै सवालमा के छलफल भइराखेको छ, कहाँ पुगेको छ?
अस्ति
यहाँहरूलाई दिनुहुन्छ या चाहिँ राप्रपासँग या नेपाली कङ्ग्रेस या नेपाली कम्युनिस्ट पार्टी उहाँहरूले पनि दाबी गरिरहनु भएको छ, कता जान सक्छ?
यस्तो छ, अब उहाँले बुझ्ने कुरा नि त होइन र, सङ्ख्यात्मक हिसाबले उहाँहरू अब हुनुहुन्छ अगाडि,
हजुर, उहाँहरूले जसलाई समर्थन गर्यो त्यसैको चाहिँ जित्ने अवस्था छ।
उस जित्ने हो। अब त्यसो हुँदै गर्दाखेरि उहाँले के कुरा बुझ्नुपर्छ भने, उहाँले भोट मागेको कसरी भन्नुहोस् त, पुरानो हराउ नयाँलाई अगाडि बढाऊ भन्ने भोट मागेको होइन। यहाँबाट उहाँहरू कतातिर मिसिने भन्ने कुरा यहाँबाट थाहा हुन्छ।
त्यो पर्खाइमा हुनुहुन्छ यहाँहरू।
पर्खाइमा पनि नभनौँ, त्यो कुरो चाहिँ आम नागरिकले मूल्याङ्कन गर्ने कुरा हो। उहाँहरूले कसलाई सपोर्ट गर्नुहुन्छ भन्ने कुरामा चाहिँ भर पर्छ।
आर्यनजी, कस्तो पनि देखियो भने नेपाली राजनीतिमा नयाँ भनेर आएकाहरू, हामी केही गर्छौँ, अरूभन्दा फरक हौँ, पृथक हौँ भनेर आएका कतिपय दलहरू राजनीतिक परिदृश्यबाट एकाएक हराएका उदाहरण हामीसँग धेरै ताजा छन्, धेरै टाढा जानै पर्दैन। ती मधेसमा उदाएका दल हुन् या अघि हामीले चर्चा गरेका बाबुरामजीले नेतृत्व गरेका दलहरू हुन्। त्यो विरासतबाट पाठ सिकेर जसरी फेरि रासोपा त नयाँ ढङ्गले आयो, उदायो फेरि होइन, यहाँहरूको भविष्य कस्तो हुनसक्छ, कतातिर जाँदै जान्छ, के देख्नु भएको छ, कुन विरासत यहाँहरूले समाउनु होला?
नेपालको पहिलो पार्टी एक दिन बन्छ। देश श्रम बिना बन्दैन, त्यो कुरा यहाँले बुझिहाल्नु भएको छ। श्रम उत्पादन स्वदेशी वस्तुको प्रयोग बिना संसारको जति नै ठुलो कुरा गरे पनि, जे जे जति विद्वानले कुरा गरे पनि, त्यसै कारणले नेपालको पहिलो पार्टी बन्छ। ढुक्क आउनुहोस्, लाग्नुहोस्। र अर्को कुरा यहाँलाई भन्छु, चाहिँ त्यो कता कता नराम्रो कुरामा हराउँदैन, जातीय कुरा के के कुरामा हराउनु। जस्तै एउटा इक्जाम्पल दिनु पऱ्यो, त्यो आज हामीले चाहिँ तपाईँको दार्जिलिङमा पुल बनाउँदैछौँ, त्यो पुल चाहिँ राईले बनाएको भन्ने अरू जात नहिँड्ने त, त्यो खोलामा डुबेर मरिन्छ नि।
हो, त्यसै पुलकै सन्दर्भ यहाँले निकालिहाल्नुभयो, यहाँका अध्यक्ष अहिले त्यसमा चाहिँ
सुन्नु न सुन्नु न सुन्नु सुन्नु, नत्र त तपाईँ यो राईले बनाएको पुल यहाँ माथि हिँड्नुहुन्न भन्ने हो भने त होइन होइन, सुन्नु सुन्नु न, त्यहाँ खोलामा डुबेर मरिन्छ क्या।
राईहरू मात्रै हिँड्नुपर्छ भन्ने त भएन। हो
आज देश पनि त्यही भएको क्या, हामी डुब्यौँ क्या।
हो, त्यो पुल चाहिँ बन्ने भयो, यहाँका अध्यक्ष जानु भएको छ नि त्यो पुलको चाहिँ शिलान्यास गर्ने।
त्यही भएर सुन्नु न, त्यो भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ पार्टीको चाहिँ कहाँसम्म केसम्म भन्दाखेरि यहाँले भन्नुभयो नेपालको पहिलो पार्टी एक दिन बन्छ र बनाउँछौँ। र समृद्धिको अन्तिम मैले त के पनि भनेको छु भने श्रम संस्कृति पार्टी भनेको वैकल्पिक होइन। हिजो अस्तिसम्म चाहिँ रासपा अन्य पार्टीहरू चाहिँ तपाईँको चाहिँ नयाँ दलहरू वैकल्पिक वैकल्पिक भन्थे, तर श्रम संस्कृति पार्टी चाहिँ अन्तिम विकल्प हो क्या। होला अहिले सङ्ख्यामा सानो मानेको होला यहाँहरूले, अब भर्खर त सुरु हुँदा 3 महिना भयो त पार्टी खुल्यो कि होइन। अब कति भयो तपाईँको कार्तिकमा 4-5 महिना त हुन लाग्यो। अहिले चुनाव लडेर यत्रो आइँदैन, चुनाव लड्दाखेरि हामी जम्मा 3 महिनामा चुनाव दल चाहिँ 3 महिनामा चाहिँ गरेका हौँ, सहभागी बनेका हौँ चुनावमा।
हजुर,
त्यो भएको कारणले गर्दाखेरि सबै नेपालीलाई म के भन्छु भने एकचोटि जाति धर्म क्षेत्र पार्टीभन्दा माथि उठेर राष्ट्रको निम्ति काम गरौँ। त्यसै कारणले हामीले भनिरहेका छौँ राष्ट्रको निम्ति काम गर्ने उद्देश्य र हेतु भएको हुँदाखेरि हामीले के भनेका छौँ भन्दाखेरि राम्रो काममा समर्थन, नराम्रो कुरामा खबरदारी। खबरदारी गर्नु भनेको त उसलाई सफल बनाउनु हो नि।
हजुर, अघि यहाँले चर्चा गर्नुभएको त्यो दार्चुलामा पुल बनाउने प्रसङ्ग आइहाल्यो छोटोमा। अध्यक्षज्यू शिलान्यासै गर्न जानुभएको अथवा अध्ययन अनुसन्धान किन जानुभएको?
त्यहाँ चाहिँ
होइन, संसदमा बकाइदा पत्र लेखेर मलाई चाहिँ यति दिन बिदा दिनुहोस् भनेर जानुभयो।
शिलान्यास गर्ने हिसाबले त्यहाँ जानुभएको छ। चाहिँ त्यही हिसाब।
तर त्यसका संवेदनशीलता र जटिलताको पनि चर्चा प्रशस्त भएको थियो। पारिपट्टि चाहिँ भारतको भूमि पर्छ, चाहिँ त्यहाँका सुरक्षा संवेदनशीलताले गर्दाखेरि त्यो भूमिमा पुल बनाउन दिँदैन भारतले भन्ने चर्चा पनि आएका थिए नि, मिल्यो त्यो कुरो?
त्यसो भए त रोड पनि नबनाउँदा होला नि त। त्यो विराटनगरमा, झापा, उता इलाममा कति ठाउँ जोडेको छ हेर्नुहोस् त भारतसँग हामीले।
त्यो त सम्बन्धित देशले आफ्नो सुरक्षा संवेदनशीलता महसुस गरेर दिएन भने त फेरि हामीले एकपक्षीय गरेर त हुँदैन त्यो।
सुन्नु न, एउटा कुरो मैले त्यो एक्जाम्पलको लागि दिएको हो कि अरू कुरो यहाँले के बुझ्नुपर्छ भन्दाखेरि त्यस्तो चाहिँ भारतले त्यो खालको चाहिँ त्यहाँ हुने त अस्ति नै हाम्रो काम रोक्नु पर्ने त होइन र।
हजुर,
र अर्को कुरो मैले के
त्यो समन्वय चाहिँ यहाँहरूले गरिसक्नु भयो भारतीय पक्षसँग।
त्यहाँ के सुनेको छु भन्दाखेरि जहाँ पुल बनाउनु खोजिएको छ नि त्यहाँ चाहिँ नपर्ने, त्योभन्दा 100 मिटर अलिक अलिक त्योभन्दा अलिक टाढो छ भनौँ न, केही चाहिँ वरपर भन्ने सुनेको छु।
हजुर,
त्यो कारणले गर्दाखेरि त्यस्तो त्यहाँ नहोला भन्ने लाग्छ। यदि त्यस्तो छ भने पनि समन्वय गर्नुपर्छ।
अन्तिममा र एकदमै
भोलि गएर आएको हामी समन्वय गर्छौँ, सहकार्य गर्छौँ।
छोटोमा भन्दाखेरि चाहिँ अध्यक्षज्यूको अभिव्यक्ति गर्ने शैली जो छ त्यसैलाई लिएर पनि कतिपयले होइन कति चाहिँ लेख्न सकेको हर्क साम्पाङले फेसबुकमा स्ट्याटसहरू कति भिडियो बनाउन सकेको, कति धेरै बनाएको भन्ने प्रकृतिका टिप्पणीहरू पनि आउँछन् होला, सम्भवतः यहाँले सुनिरहनु भएको छ।
त्यो आउँछ
के हो त्यसको मर्म, के हो त्यो बताइदिनु छोटोमा।
यस्तो छ क्या, सुन्नु न, यस्तो हामीले चाहिँ के चाहिँ कुरा बुझ्दैन रहेछ भने हामीहरूले जस्तै तपाईँ दुईवटा बाटो कतै एउटा यात्रामा जान्छ, तपाईँसँग दुईवटा बाटो छ क्या, दुईवटा बाटोमा एउटा बाटो तपाईँले छान्नुभयो, त्यो बाटोमा चाहिँ तपाईँको चाहिँ त्यो बाटो ठिक छैन, त्यहाँ चाहिँ बाघ भालु लाग्छ है, त्यहाँ चाहिँ भिर पाएको छ, तपाईँ जानु सक्नुहुन्न भनेर तपाईँ जबरजस्ती त्यहाँ जानुहुन्छ भने नि, ए त्यहाँ नजाऊ भनेर तपाईँलाई मैले खबरदारी गराउनु भनेको तपाईँलाई विरोध गर्नु हो त होइन नि त।
हजुर,
यता अर्को बाटो जाऊ, त्यहाँबाट जाँदै तिमी सफल हुन्छ भन्नु चाहिँ खबरदारी गर्नु हो क्या। खबरदारी गर्नु भनेको विरोध गर्नु होइन हो त, होइन नि त। खबरदारी गर्नु भनेको विरोध गर्नु होइन। र अरू कुरो हर्क साम्पाङले लेखेको स्ट्याटसले मजदुरले गाली गरेको छ, किसानले गाली गरेको छ, राम्रो व्यापारीले गाली गरेको छ, राम्रो राजनीतिक तपाईँको चाहिँ नेतृत्वले गाली गरेको छ हर्क साम्पाङले होला। एक त उहाँले खबरदारी गर्नुभयो, अर्को कुरो उहाँ लेखेको स्ट्याटसले कुन इमान्दारी मान्छेलाई चाहिँ त्यसले असर पारेको ल भन्नुहोस् त, भन्नुहोस् त।
त्यसैले यो क्रम जारी नै रहन्छ,
अब होला त्यसमा भाषा छनौटको कुरामा कुनै कुनै चाहिँ तपाईँको चाहिँ त्यो भाषा छनौटको कुरा हुन्छ नि त होइन, त्यस्तो कुराहरू फरक कुरा होला, तर लेखेको भरमा तपाईँको विरोध गर्दा भन्नु त पाइएन नि हजुर, होइन।
संवेदनशीलता कतिपय विषयमा।
खबरदारी गराएको हो, खबरदारी गराएको भने ऊ सफल होस् भन्नु खोजेको हो क्या।
हस् हस् आर्यनजी, समय दिनुभयो। हाम्रो छोटो समयमा यहाँहरूका पार्टीका यति धेरै विषयहरू छन्, आम नागरिकले बुझ्नुपर्ने र थाहा पाउनुपर्ने विषय छन्। आगामी दिनहरूमा यहाँहरूका कामहरूलाई चाहिँ नागरिकले पर्गेलेर कतिको साथ दिन्छन्, समर्थन दिन्छन् त्यो हेर्न बाँकी छ। यहाँहरूको भूमिका कम्तीमा सङ्घीय संसदमा, प्रतिनिधि सभामा यहाँहरूले भने जस्तै साँच्चै माटोको पक्षमा, देशको पक्षमा, नागरिकका पक्षमा त्यो बुलन्द होस्। कतिपयले यहाँहरूका साँच्चै प्रतिनिधि सभामा यति बेला चाहिँ यसपालि प्रतिपक्षको भूमिका कसैले निर्वाह गर्छ भने त्यो हर्क साम्पाङले या श्रम संस्कृति पार्टीले निर्वाह गर्न सक्छ पनि भन्ने त्यो अपेक्षा पनि छ यहाँहरूका प्रति।
ओहो
त्यो भूमिकामा यहाँहरू अब्बल हुनुहोस्, त्यसका लागि शुभकामना छ। समय र संवादका लागि धन्यवाद छ।
हस्, हस् हस्।
हस्, धन्यवाद। दर्शकबिन, आजको समय सकियो। आज हामीले श्रम संस्कृति पार्टीका खोटाङ जिल्लाबाट निर्वाचित सांसद महासचिव आरएन राईसँग कुराकानी गऱ्यौँ, युवा सांसदसँग। अर्को कार्यक्रममा यहाँहरूको बिचमा हामी फेरि आउनेछौँ। नमस्कार।